ब्रोकर नम्बर 58 अर्थात् नासाक्सको नयाँ टिएमएस इन्टरफेसबाट चाहिँ हामीले अड लटलाई कसरी बेच्ने भनेर धेरै साथीहरूले धेरैवटा भिडियोहरूमा कमेन्ट गर्नुभएको कारण आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ ब्रोकर नम्बर 58 को नयाँ टिएमएस इन्टरफेस नासाक्सबाट चाहिँ हामीले अड लटलाई कसरी बेच्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। धेरै साथीहरूले अड लट सम्बन्धी अप्सन छैन भनेर गुनासो गर्नुभएको थियो। हामीले यसलाई कन्टिन्यू सेसनमा अर्थात् रेगुलर मार्केटमै सजिलैसँगले बेच्न सकिन्छ। तपाईँ कुन कम्पनीको स्टक बेच्न चाहनुहुन्छ अड लटमा, त्यो कम्पनी चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। त यहाँनिर अहिले डिफल्ट रहेको छ। डिफल्टमा तपाईँले my holding भन्ने अप्सन पाउनुहुनेछ र त्यहाँ होल्डिङमा गएर आफूसँग भएको कम्पनीको सेयर सेलेक्ट गर्नुहोला। त्यस पछाडि यहाँनिर चाहिँ डाइरेक्टली तपाईँले बाई एन्ड सेल गर्न पनि सक्नुहुन्छ यहीँबाट, र तपाईँले यो ग्राफबाट पनि बाई सेल गर्न सक्नुहुन्छ। ग्राफबाट कसरी बाई सेल गर्ने भनेर मैले पहिले नै भिडियो बनाएर राखिदिएको छु, त्यो माथि आई बटनमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। चार्टबाट पनि हामीले बाई सेल गर्न सकिन्छ। अडलट सेल गर्नका लागि चाहिँ यदि तपाईसँग 2 किता, 3 किता, 1 किता छ भने पनि प्राइस चाहिँ म्याच हुनुपर्ने हुन्छ। अब 2 किताको कसैले बाइङ अर्डर राख्नुभएको छ छैन भनेर जान्नका लागि चाहिँ तपाईँले फ्लोर सिट हेर्नुपर्ने हुन्छ, जुन नेप्सेको फ्लोर सिट अहिले चाहिँ यहाँनिर हामीले हेर्छौँ है त। जस्तै बिएचसिएल कम्पनीलाई मैले अहिले सेल गर्न चाहेँ एक्जाम्पलको लागि, जस्तै तपाईँले 1 किता, 2 किता या त्योभन्दा बढी अर्थात् 10 किताभन्दा कम किताहरू बेच्न चाहनु भएको छ भने चाहिँ यतातिर 1 किता, 2 किताको अर्डर त हामीले देख्दैनौँ। यहाँनिर एउटा अर्डर यो क्वान्टिटी देखिन्छ, अर्थात् 1-2 किताको क्वान्टिटी अर्डर चाहिँ हामीले देख्दैनौँ। यदि त्यस्तो हेर्नको लागि चाहिँ हामीले नेप्से भन्ने अप्सनमा जानुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईँले नेप्से भनेर राखिसकेपछि नेप्सेमा गएर कम्पनीको तपाईँले चाहिँ फ्लोर सिट, यसरी फ्लोर सिट हेर्नुहोला। फ्लोर सिटमा चाहिँ अब यहाँनिर माथितिर गइसकेपछि मार्केट डेप्थ भन्ने छ, यहाँ फ्लोर सिट भन्ने अप्सन्स रहेको छ। फ्लोर सिटमा यसरी क्लिक गर्नुहोला र तपाईँले मार्केट डेप्थमा आइसकेपछि यहाँ कम्पनीको नाम चाहिँ राखिदिन पर्ने हुन्छ है। फ्लोर सिटमा पनि हेर्नुहोला कति कति किताको कारोबार भइरहेछ र मार्केट डेप्थमा तपाईँले हेर्न पर्ने हुन्छ। अब जस्तै बिएचसिएल कम्पनीको चाहिँ कारोबार भएको छ छैन भनेर यहाँबाट चाहिँ हामीले 1-2 किता बेच्न सकिन्छ। जस्तै विकास हाइड्रो पावर कम्पनी लिमिटेडको हामीले हेरौँ भने त यहाँ तपाईँले अर्डर हेर्न सक्नुहुनेछ। यसै गरी चाहिँ अडलट तलतिर यहाँ अडलट बाई, त्यसै गरी odd lot quantity, odd lot sale सबै देख्न सक्नुहुन्छ। यदि तपाईँले 1 किता बेच्न चाहनु, बाई क्वान्टिटी 1 किता किन्न चाहेको छ 571 रुपियाँमा चाहिँ यहाँनिर चाहिँ के छ त बाई छ है। त्यसै गरी सेलिङ प्राइस कति छ त भन्दाखेरि 565, यो म्याच भएन नि त। अडलट सेल अर्डर भनेर दिएको छ, एउटा क्वान्टिटी 2 किता छ, त्यसै गरी यहाँनिर क्वान्टिटी 1 किता छ। यदि 2 किता 571मै राखेको थियो भने चाहिँ यो अर्डर म्याच हुन जान्थ्यो। अब तपाईँले नासाक्समा 1-2 किता राख्नुभन्दा पहिले चाहिँ यहाँ आउने र तपाईँले यहाँनिर फर्स्टमा भनेको चाहिँ यो मार्केट डेप्थ हेर्नु पर्यो। कुन कम्पनीको सेयर बेच्न चाहनुभएको त्यसको नाम यहाँ सर्च गरेर मार्केट डेप्थ हेरिसकेपछि मात्र उता गएर तपाईँले अर्डर राख्नु पर्यो। यतापट्टिकै अर्डर राख्नुभयो भने 1 देखि 10 कितासम्मको सेयर बेच्न सक्नुहुन्छ। अर्थात् तपाईँले यतापट्टिको मार्केट डेप्थमा जति प्राइसमा चाहिँ बाइङ अर्डर राखेको छ त्यति प्राइसमै तपाईँले सेलिङ अर्डर राख्नुभयो भने मात्र यता 1 देखि 9 कितासम्मको सेयर बेच्न सकियो। तर 11 किता सेयर कसरी बेच्ने, अर्थात् 10 किताभन्दा बढी रहेको 13 किता, 16 किता, त्यसै गरी चाहिँ 15 किता सेयर कसरी बेच्ने भन्ने चाहिँ एकदम इजी रहेको छ। यहाँ आएर तपाईँले 11 क्वान्टिटी यसरी राखिदिनु होला। अब प्राइस रेन्ज राखिदिनु होला। मैले एक्जाम्पलको लागि 577 राखिदिएँ र अब यहाँ सेलमा यसरी क्लिक गरिदिएँ भने यो चाहिँ सेल अर्डर लाग्न गयो। हेर्नु होला है, तलतिर सेल अर्डर लागेको छ। अब कसैले किन्न चाहनुभयो र यहाँनिर चाहिँ बाई क्वान्टिटी उहाँले 566ले चलिरहेको छ, तर मैले 577ले राखेँ एक्जाम्पलको लागि, म बेच्न चाहेको छैन, त्यो भएको कारणले मैले तपाईँहरूलाई एक्जाम्पल मात्र दिएको हो। तर तपाईँले 566मै राख्नुभएको भने चाहिँ तपाईँको 11 किता सेयर चाहिँ कसैले बाइङ अर्डर 566मै 11 किताका लागि या त्योभन्दा बढी किताका लागि राखेको छ, 20 किताका लागि, 30 किताका लागि राखेको छ भने चाहिँ त्यो चाहिँ एक्जिट हुन जानेछ, अर्थात् सक्सेस हुन जानेछ है त। अहिले मैले यसलाई डिलिट गरेँ साथीहरू, किनकि मैले सेल गर्न चाहेको छैन, तपाईँहरूलाई देखाउनको लागि हो। यसरी हामीले सजिलैसँगले चाहिँ सेल गर्न सकिन्छ। हामीले अड लटलाई पनि सजिलैसँग सेल गर्न सकियो। 1-2 किता सेयरहरू सेल गर्नको लागि तपाईँ नेप्सेको चार्टमा आउने अनि कुन कम्पनीको सेयर चाहिँ 1 देखि 9 किता, जस्तै कसैसँग 3 किता होला, कुनै कम्पनीको सेयर 10 किताभन्दा कम छ र 1 किताभन्दा बढी छ भने चाहिँ यहाँनिर कसैले बाई गर्न चाहनुभएको छ छैन, बाई गर्दा कति मूल्यमा राख्नुभएको छ भनेर तपाईँले हेर्ने अनि त्यही अनुसारको अर्डर राख्नुपर्छ। जस्तै यहाँ 5 किता अर्डर चाहिँ बाई गर्न चाहनुभएको छ, 5 किता 567 रुपियाँ 20 पैसामा। यदि तपाईँ 5 किता बेच्न चाहनुहुन्छ भने अब यहाँ 68 रुपियाँमा राखेको छ है, यहाँ हेर्नु त 68, 568मा राखेको छ, यहाँ 567.20मा यसले राखेको थियो भने जुन यो 5 कितै बेच्न चाहेको छ तर उसले प्राइस मिलिरहेको छैन। यदि प्राइस मिल्यो भने चाहिँ ठ्याक्कै के हुन जाने थियो त, यो बाई सेल हुन जाने थियो है। यसरी हामीले यहाँनिर कतिमा किन्न चाहने मान्छेले कतिमा किन्न चाहेका छन् र बेच्न चाहने मान्छेले कतिमा बेच्न चाहेका छन् त्यो हेर्नुपर्छ र त्यसलाई ठ्याक्कै म्याचेबल बनाउन पर्यो। जस्तै यहाँ फेरि चाहिँ त्यति नै क्वान्टिटी मिल्नुपर्छ है, फेरि यहाँ प्राइस मात्र मिलेर चाहिँ हुँदैन है, क्वान्टिटी पनि मिल्नु पर्यो। जस्तै 3 किता यहाँनिर, जस्तै मैले यहाँ हेरिरहेको छु 564 रुपियाँ 50 पैसामा 3 किता किन्न चाहनु भएको छ। यहाँ बेच्नेले 3 किता चाहिँ बेचेको छैन, 4 किता बेचेको छ, 571 रुपियाँमा अर्डर राखिदिनु भएको छ है। यसरी चाहिँ यो अर्डर म्याच भएको थियो भने ठ्याक्कैसँगले चाहिँ बाई सेल हुन्थ्यो। क्वान्टिटी पनि म्याच हुनु पर्यो, प्राइस पनि म्याच हुनु पर्यो। त्यो भएपछि मात्र तपाईँले 1 देखि 9 कितासम्मको सेयर बेच्न सक्नुहुन्छ। अनि यहाँबाट अर्डर राख्ने बित्तिकै अर्डर लाग्छ, प्राइस मिलेन भने चाहिँ अर्डर लाग्दैन र तपाईँले 11 किताभन्दा बढीको सेयर चाहिँ बेच्नुपर्ने हुन्छ। यो भिडियोमा यति नै साथीहरू। यस्तै जानकारीमूलक इन्फर्मेसन प्राप्त गर्नका लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। अन्य कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। Thank you so much.